मेरो अवस्था तिमीलाई थाहा छँदैछ। म यहाँ बस्यो भने डाक्टर कता, हस्पिटल कता, त्यही भएर बेलैमा माइत जान लागे कि। फेरि ती छोराहरूलाई पनि मैले माइतैमै जन्माएको।
आमा, आज हामीले सलुलाई खोज्न गएको भए त भेटिन्थ्यो होला नि, तर तपाईँले जानै दिनु भएन।
दिदी, मलाई त अझै पनि डर लागिराखेको छ। बा, यो गलत पाइला चाल्दा आमाले थाहा पाउनुभयो भनेदेखि मार्नुहुन्छ र गाउँलेले पनि कालो मसु र जुत्ताको माला लगाएर लखेट्छन्।
ल, तिमीहरूले यति कुरा ख्याल गर्नु कि तिमीहरूसँग धेरै मैले विश्वास गरिराखेकी छु र तिमीहरूले पनि मेरो विश्वास कहिले मार्ने छौ न। रात पनि त परिगएको थियो नि, अनि भोलि बिहानभरि जाओ भनेर रोकेको।
तैँले त चाहिने भन्दा बढी सोध्छेस् हौ।
अब तिमीलाई त थाहा छँदैछ, म गएपछि कति पछि आउँछु भनेर।
ल, मेरो छोरीहरूलाई मेरो आशीर्वाद लागोस्, घर चाँडै आउनु।
हुन त हो, तर बाटो पत्ता लगाउन पनि गाह्रै छ, नयाँ ठाउँ नयाँ बाटो।
केही हुन्न के, हिँड्दै जाँदा कोही न कोही त भेटिन्छ होला नि बाटोतिर पनि।
हुन त हो, तर बाटो पत्ता लगाउन पनि गाह्रै छ, नयाँ ठाउँ नयाँ बाटो।
केही हुन्न के, हिँड्दै जाँदा कोही न कोही त भेटिन्छ होला नि बाटोतिर पनि। ओह हेर त ऊ तल घर, मैले भनेको होइन पृथ्वी गोलो छ भनेर। लु जाउँ अब त्यहीँ गएर सोधौँ।
ल ल जाउँ दिदी।
घरमा को हुनुहुन्छ?
म छु।
होइन, तिमीहरू को हौ? तिमीलाई त यो गाउँमा नयाँ मान्छे देख्छु त। नानी, तिमीहरू यो गाउँमा किन आएको? म के जान्न सक्छु?
किन नसक्नु, त्यही भनौँ भनेर त हामीले तपाईँलाई बोलाएका हौँ नि। अनि सुन्नु न।
खोइ मलाई त थाहा भएन, अरूलाई गएर कसैलाई सोध न है। खोइ यो केटीहरू नि राम्रो नियतले त आएका छैनन्, के होला? हेर्दा उछाड जस्तो देखिन्छन् यो केटीहरू, के नियतले आएका हुन्? अहिलेको जमानाको केटीहरूको खासै राम्रो नियत राम्रो छैन है। म पनि यो केटीहरूलाई देखेर के बस्नु हौ, मेरो काम बर्बाद भइसक्यो। बिना काममा मलाई काम अल्झन आयो, केटीहरूको काम रहेनछ, फोगटमा मेरो काम। यहाँ घरमा कति काम छ, म हिँडेँ मेरो घरतिर मेरो काम गर्न। ल हेर, यो त यहाँ पो रहेछ। एक भारी घाँस तल बारीबाट ल्याउँछ भनेको त, बाख्रालाई हालिदिन्छ भनेको त। तैँले मैले भनेको नटेको कि नसुनेको?
सुनेको छु हो आमा, धेरै किचकिच नगर्नु न। यहाँ अहिले पढिरहेको छु, एकछिनबाट जान्छु नि।
तेरो मनमानीमा चल्दा बाख्राहरू भोकले मर्दैन?
एकछिन नखाँदा त मर्दैनन् होला नि, मऱ्यो भने पनि काटेर खाउँला। कति किचकिच गर्नुभएको हौ आमा।
के भनिस् अरे? काटेर खानु भनिस् अरे? तँलाई चाहिँ एकछिन भोक लाग्ने बित्तिकै खानुपर्ने, त्यो बाख्रालाई चाहिँ भोक लाग्ने बित्तिकै काटेर खानुपर्छ अरे। तेरो काम साम निमट्नु नपरोस्, खुर्किन जा छिटो।
जान्छु कि 10 मिनट पछि, अलिकति काम छ के मेरो।
10 मिनट 10 मिनट होइन, छिट्टो खुरुक्क घाँस लिएर आएर हालिदिनु घाँस। अहिले म खुट्टा सुट्टा भाँचेर खाटामा राखिदिन्छु नि, तिनीहरूको चाहिँ ज्यान होइन। आफ्नै छोराछोरी जस्तै गरेर पालेर राखेको छु मैले, तिमी काहीँ नभए अल्छनी।
गयो गएँ आमा।
आज भेटिन्छ जस्तो छैन।
चिन्ता नगर, सास रहन्जेलसम्म आश गर्न कहिल्यै छाड्नु हुँदैन। र अर्को कुरा, बाटो चेन्ज गरे पनि गन्तव्य चेन्ज गर्ने होइन।
मतलब कसरी?
अब हामीले हाम्रो नाम पनि चेन्ज गर्नुपर्छ।
नाम चाहिँ किन नि?
अनि हामी त्यो घरमा जाँदा सीमा साया हो, सरुलाई लिनु आएको, मार्नु आएको भन्दा गाउँलेले हामीलाई छोड्छन् त।
तैँले ठिक भनिस्, तर नाम चाहिँ के राख्ने?
चिङ्की मिङ्की किन हाँसेकी?
यस्तो पनि नाम हुन्छ र कतै?
हामीले सधैँभरिको लागि राखेको हो र यो नाम। अनि हामीले राखेको यो नाममा हाँस्नुपर्ने कुरा चाहिँ के नै छ र?
दिदी दिदी उपर हेर त। अब हामीले त्यो मान्छेलाई सोध्नुपर्छ। जाउँ हिँड दिदी। दिदी नमस्ते।
नमस्ते। तिमीहरूलाई त म यो गाउँको नयाँ देखेको, तिमीहरू को हो नानीहरू?
म चिङ्की, ऊ मेरो बहिनी मिङ्की। हामी यस गाउँमा नयाँ आएका हौँ। अनि दिदी, सरू भन्ने मान्छेलाई चिन्नुहुन्छ? ऊ कहाँ बस्छ होला?
ए त्यो औसिया सरू, त्यो ऊ त्यो घरमा बस्छ। ए त्यो औसियाको चाहिँ को हो नि तिमीहरू?
हामी सरुको साथी हौँ। सरुलाई भेटौँ भनेर आएको नि।
ए बहिनीहरू जा जाऊ, त्यो सरू पनि घरमै छ होला, म पनि अहिले एकछिनमा आउँछु।
ए हस् दिदी।
अहिले त फुपूलाई घरमा काम पनि गर्नु परेको छैन रे, कति सुख छ रे। किन त्यसरी दिदी? त्यस घरमा सरू नाम गरेको एउटा केटी छ रे। हो, त्यसैले सबै काम गर्छ रे। ए अनि तँलाई थाहा छ, सरू त औसिया हो रे। औसिया भएको कारणले त्यसको दिदीहरूले र आमाहरूले घरबाट निकालेको हुन् रे। दिदी भनाउँदाहरू त त्यस्तै भए। ती आमाको त मन पलाउनु नि। हाम्रै आमा यस्तो भइदिए त म सिधै मारिदिन्थेँ।
हामीले यस्तो गर्नु हुँदैन बहिनी।
यति हामी र हाम्रो आमालाई भन्दाखेरि हामी केही नभनिकन बस्ने? छोड्दिनँ म दिदी, यिनीहरूलाई छोड्दिनँ।
अलिक बिस्तारै भन्, सुन्छन् फेरि तिनीहरूले। यिनीहरूलाई हामीले केही गर्नु हुँदैन बहिनी।
किन?
अब हामी भदैनी बनेर त्यस घरमा जाने, तर त्योभन्दा पहिला यिनीहरूलाई ठेगान लाउने।
तर कसरी?
ए यसरी। तँसँग रुमाल छ?
छ दिदी।
निकाल त। मैले जे भन्छु त्यही गर तैँले।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईहरूकै कलाकार विप्लव शङ्कर। कथा जिन्दगीको सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। कथा जिन्दगीको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक हुन्छ, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरा टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद छ।
कथा जिन्दगीको।